अदालतलाई झोक चल्दा प्रधानमन्त्री समेत बर्खास्ती र नियुक्ति गर्दो रहेछ भन्दै प्रधानमन्त्रीको अदालतप्रति टिप्पणी। सबै दलहरूसँग मिलेर काम गर्नुपर्ने अवस्था रहेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। कोशी प्रदेशको एमाले कार्यक्रममा विद्या भण्डारीलाई पार्टी कार्यालय प्रवेशमै रोक्ने प्रयास। बालुवाटार बैठकमा उपसभामुख इन्द्र राणालाई हटाउने बारे प्रस्ताव कसरी आएको थियो, यसबारेको समाचार आजको समाचारमा हेर्नुहोस्। अमेरिकाबाट उपसभामुख राणाको प्रश्न, मैले गल्ती गरेको भए उतिखेरै किन हटाइएन? आफू अनुकूल संवैधानिक निकायका पदाधिकारी नियुक्ति गर्न उपसभामुख हटाउन खोजिएको छर्लङ्ग भएको नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको प्रतिक्रिया। उपसभामुख राणालाई हटाउने काङ्ग्रेस एमालेको कदमको विरोध गर्ने प्रतिपक्षी दलहरूको निर्णय। उपसभामुख राणालाई हटाउने प्रस्ताव तत्कालै संसद सचिवालयमा दर्ता नगरिने। उपसभामुख इन्द्र राणा मगरलाई हटाउने प्रयास सरकारको अर्को गल्ती भएको प्रचण्डको भनाई। नेपालको कानून अनुसार दर्ता नभएका सामाजिक सञ्जाल नियन्त्रण गर्ने प्रधानमन्त्री ओलीको भनाई। सरकारलाई मेटाको जवाफ नेपालको संविधान मान्दिन। सत्ता पक्षका सबै खाले षड्यन्त्रको प्रतिरोध गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको भनाई। खाली कागजमा सांसदको हस्ताक्षर संकलन गरिएको छ, आवश्यकता अनुसार प्रयोग हुन्छ, योगेश भट्टराईको भनाई। निर्देशन अनुसारको काम गरियो, सूचना थाहा भएन भन्दै गोकुल बास्कोटाको हस्ताक्षर सम्बन्धी प्रतिक्रिया। एकीकृत समाजवादी भन्छ उपसभामुख हटाउन लाग्दैनौ। विपिन जोशीको रिहाईको माग राखेर माइती घरमा प्रदर्शन। र अन्तर्राष्ट्रिय खबरमा अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनका राष्ट्रपति जेलेन्स्की बीच भेटवार्ता। गाजामा युद्धविराम र इजरायली बन्धक रिहाईको नयाँ प्रस्तावमा हमास सहमत।